अब म चाहिँ के सोच्दैछु भने अब नेपाल जाने पनि बेला भइगयो होइन, गएर के बन्दोबस्त बिजनेस व्यापार गर्ने भन्दाखेरि चाहिँ यसो समाजसेवा गर्न पर्यो है। यहाँबाट चाहिँ त्यो छोरी मान्छेकोलाई चाहिँ युज गर्ने छोरा तैँले दाजुभाइ मजाले बसेर चाहिँ धेरै दिन पछाडि एउटा भिडियो बनाइँदैछ, छुट्टीको दिन हो। अब के गर्ने भन्दाखेरि यता हेर्न, अब तैँले राम्रो लुगा लगाएपछि कहाँ जाने भनेर सोध्न मन लाग्छ। अब त कहाँ जाने आज भन् त।
यसो बाहिर हावा खान जाउँ भनेर अब अलिक
अनि त्यस पछाडि नेपाल कहिले जाने?
नेपाल त अब अलिक हिउँद लागेपछि जानुपर्छ होला, यहाँ बर्खै छ होइन।
बर्खै छ, बाबु जोत्न जाने होइन? ल, अब म चाहिँ के सोच्दैछु भने अब नेपाल जाने पनि बेला भइगयो होइन, गएर के बन्दोबस्त बिजनेस व्यापार गर्ने भन्दाखेरि चाहिँ यसो समाजसेवा गर्न पर्यो है। यहाँबाट चाहिँ त्यो छोरी मान्छेकोलाई चाहिँ युज गर्ने छोरा मान्छेको ऊ हुन्छ नि, जस्तै ठ्याक्कै डिल्डो भन्दो रहेछ, हल्का ब्याट्री हालेपछि घर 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 चलेर भित्र बाहिर भित्र बाहिर जस्तो हल्लिने होइन। अनि यसो म सामाजिक सञ्जालमा हेर्छु धेरै छोरी मान्छेहरू चाहिँ बिग्रेर चाहिँ यहाँबाट विदेशबाट चाहिँ होइन बुढाहरू चाहिँ घर जाँदा बुढी बेपत्ता हुन्छ, कतिको चाहिँ घरबार विचलित हुन्छ। अनि त्यो मैले चाहिँ त्यो
दुईवटा छ नि भिरको पनि
अनि त्यो दुईटा त्यो बिल लगेर चाहिँ होइन खन्ती जस्तै त्यो लगेर चाहिँ कति दुई अटैची जति लानु पर्ला होइन, दुई अटैची जति लगेर
केटाकेटीलाई खेलाउने पहिले खालीलाई आँखामा सबै भरालुत गरेर टिप्थे, अहिले त्यस्तो फाल्ने
अनि म चाहिँ अब गाउँ समाजतिर घुम्नु पर्यो। सुन्न, घुम्दै घुम्दै जाँदा जो जो विदेशमा हुनुहुन्छ उहाँको श्रीमतीहरूलाई चाहिँ यदि आवश्यक परेमा, जबरजस्ती होइन, आवश्यक परेमा म यो सामान छ भनेर होइन, अथवा कुरा घुमाएर चाहिँ उनीहरूलाई चाहिँ एउटा कुनै सजिलो प्रश्न राख्ने, अनि यो प्रश्नको जवाब दिनु भने तपाईँले यो पुरस्कार जित्नुहुनेछ भनेर लगाइदिने। अनि त्यस पछाडि पुरस्कार चाहिँ फेरि नै नभन्ने, एउटा के अरे प्याकेट खोलेर चाहिँ नखोलिकन त्यो प्याकेटमा चाहिँ अब त्यो गोर्खापत्र हुन्छ नि कान्तिपुरको पेपरले चाहिँ बेरेर तपाईँले जित्नुभयो आज यो पहिलो पुरस्कार भनेर चाहिँ ठ्याप्प हातमा पक्राइदिने, अनि त्यहाँबाट आफ्नो बाटो लाग्ने, अनि नम्बर चाहिँ लिइराख्ने, नम्बर लिएर चाहिँ अनि पछि यो चिजले चाहिँ तपाईँको के अलिकति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, प्रयोग गर्नुभयो कि भएन, तपाईँकै लागि हो तपाईँ होइन, अहिले चाहिँ छोरी मान्छेहरूलाई चाहिँ खाबो खाँदैन भनेर चाहिँ अनि त्यहाँ सम्पर्क गर्ने हो होइन।
खाबो खाँदैन कसको
अनि अब कतिले त भन्लान् होइन, अब यसले भन्दा पनि यो चाहिँ अलिकति खेलाउन जस्तो पो तपाईँ नै आउनु पर्यो भन्यो भने त मेरो पनि अब दिन खुल्छ होइन, नत्र भने अब होइन तपाईँको सामान फिर्ता लानुहोस् भन्यो भने त्यो सामान पनि फिर्ता लिन पर्यो होइन। अनि त्यो मेरो बिजनेस चल्ला कि नचल्ला होइन, अनि तेरो विचारमा के चल्ला त्यस्तो खालको?
होइन
त्यो एउटा समाजसेवा त हो, समाजसेवा हो, राम्रो हो नि।
राम्रो। अब बाँकी त्यही त दिने बाँकी छ, सबैले गर्दै छोड्दै गर्दै छोड्दै
सबै बिजनेसहरूले गरिसकिहाल्यो, आफूले चाहिँ त्यही हो झोलामा लाने।
बाँकीले त्यही अरू त सबै प्राय भइसक्यो।
अनि अब नेपालको चाहिँ कतिजना मान्छेहरू चाहिँ विदेशतिर छन् भने होइन, सबै नै प्रायः घरमा चाहिँ दुईजना तिनजना चाहिँ विदेश छन्। अनि उनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उनीहरूको घर परिवार बचाउनको लागि चाहिँ मैले नै यो एउटा चाहिँ अभियान सुरु गरेर चाहिँ उनीहरूको देश बचाउ भन्छ होइन, पहिले घर परिवार कसैको घर बचाइयो भने देश त बचिहाल्छ, गाउँबाट सुरु हुन्छ होइन समाजसेवा।
गाउँ बस्तीबाटै सुरु
अब यही काम गर्नु पर्ला भन्ने सोच्दैछु। अब बिजनेस व्यापार पहिले सजिलो के गरेर चाहिँ त्यो आइडिया तेरो विचारमा चाहिँ कुन आइडियाले चाहिँ दिँदा राम्रो हुन्छ? कुनै प्रश्न सोध्ने अनि तपाईँले जित्नुभयो यो पुरस्कार भनेर दिने कि, अथवा तपाईँलाई साह्रै कुनै चिजको आवश्यकता छ होला यो म तपाईँलाई हेल्प गर्छु भनेर दिने हो कि, कुनै आइडिया त्यस्तै गरेर
पुरस्कार त्यही नै हो। प्रश्नको उत्तर मिलाएपछि ठ्याक्कै अलिक
ठ्याक्कै हातमा पक्राइदिइराखेर आफू चाहिँ टाप दिने त्यहाँबाट।
मजाको हुन्छ।
अनि त्यो पनि
सान्त्वना पुरस्कार चाहिँ अलिक सानो।
त्यो मान्छेहरू त्यसको नि दुई तिन खाले साइज हुँदो रहेछ।
पुरस्कारै आफूलाई थाहा छैन, पुरस्कार थाहा हुन्छ
अनि त्यो पनि दुई तिन खाले हुँदो रहेछ सुन न, दुई तिन खाले हुँदो रहेछ। अनि मान्छे हेरी हेरी ठुलो साइज सानो साइज होइन, त्यही किसिमको दिएर चाहिँ पुरस्कार दिनु पर्ला होइन।
सान्त्वना पुरस्कार चाहिँ अलिक सानै हो।
सान्त्वना अलिक सानै, फेरि पातलो मान्छेलाई चाहिँ अब पहिलो पुरस्कारै पर्यो भने ठुलो होला होइन, त्यो फेरि नहोला, मान्छे हेरेर पुरस्कार दिनुपर्छ।
कसले फुटाएर फाल्यो अनि रक्सी खायो।
ल।
ल दाजु, म नि पुगेर आउँछु, हावा खाएर।
ल ल, हावा खानु, भात गाह्रो भएन तपाईँ, अब हावा खानुपर्छ। मेरो बिजनेस चल्ला त अब।
अहिले एकदम त्यही नै बाँकी छ दाजु, अरू त टेस्ट भइसकेको कुनै पनि सफल भएन।
ल म अब दुईवटा अटैची बोकेर आउँदैछु, सम्पर्क पनि गरिराख्नु होला पहिले नै जसलाई आवश्यकता छ।